दर्शकवृन्द, एकदमै डरलाग्दो खबर तपाईँहरू माझ फेरि ल्याएर आएका छौँ। हेर्नुहोस्, इन्डियन भारतीय मन्डु शेख भन्ने मान्छेले, व्यक्तिले एकजना चेलीलाई इन्डियातर्फ लिएर गएको छ। हेर्नुहोस्, ती चेलीको आफन्त र श्रीमानको भनाइ यो छ, बेच्नै लगेको हो भन्ने। हेर्नुहोस्, चेली बेटी बेच बिखान भएकै हो त? पक्कै पनि यो भिडियो हेर्नुहोला। र ती मन्डु शेख भन्ने व्यक्ति जुन विदेशमा कार्यरत रहेछ, विदेशबाट आउन बित्तिकै अर्काकै श्रीमती लिएर यसरी इन्डियातर्फ गएको छ। हेर्नुहोस्, ती श्रीमानको चाहिँ मन्डु शेख साथी पनि रहेछ, साथीकै श्रीमती लिएर गयो। नेपाली पनि बोल्न नजान्ने मन्डु शेखले हिन्दी भाषाबाटै बोल्दै बोल्दै, हिन्दी भाषा नै बोल्दै बोल्दै इन्डिया पुर्याएपछि के शङ्का लाग्दैन त्यो मान्छेले ती नेपाली चेलीलाई बेचबिखान गर्छ भन्ने? हेर्नुहोस्, ती नेपाली चेली पनि एकदमै सोझी रहेछ र नपढेको चेली रहेछ। एक दुई क्लास जाँदा जाँदै, एक दुई क्लास पढ्दा पढ्दै छोडेको रहेछ। अब यहाँ डरलाग्दो रहस्य खोलेको छ श्रीमानले। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो सोमलाल बल।
समलाल बल तामाङ।
सोमलाल बल हजुर।
कुन जिल्ला कुन ठाउँबाट हो हजुर तपाईँ?
हेटौँडा मकवानपुर 8 नम्बर।
नगरपालिका कि गाउँपालिका हो?
नगरपालिका।
कुन गाउँ भन्नुभयो?
हेटौँडा 8 कमाने।
समस्या चाहिँ के हो सरहरू भनिदिनुहोस्।
म चाहिँ अब के अरे बाहिरबाट आएर अनि एक हप्ता पुगेर अनि म घरमा नहुने बेलामा अनि श्रीमती घरमा छैन रहेछ।
कुन देशबाट आउनुभएको तपाईँ?
म साउदीबाट आएको अनि के अरे 3 गते काठमाडौँ आइपुग्यो, 4 गते घर आइपुग्यो। अनि 10 गतेको दिन।
तपाईँ घर आइपुगेपछि श्रीमतीसँग भेटघाट भइसकेपछि श्रीमती हराएको हो कि या तपाईँ घर आउँदा आउँदै हराएको?
होइन, म आएर एक हप्तापछि।
ओ, एक हप्तापछि।
हजुर, म 4 गते आइपुग्यो अनि अब 10 गतेको दिन चाहिँ म छोराछोरी लिएर उता गाउँ गएको थियो अनि त्यो दिनमा चाहिँ अनि ऊ निस्केर गएछ 10 गते।
अनि गाउँमा चाहिँ श्रीमती किन लानु भएन?
उसलाई हिँड भनेको, मलाई सन्चो छैन म जाँदिनँ भन्यो। अनि ल ठिकै छ त, सन्चो नभए बसिरह, हामी गएर आउँछु भनेर अनि गएको, गएर आउँदाखेरि घरमा आउँदा छैन रहेछ।
कहाँ जान्छु भनेर हिँडेको अरे सोधी खोजी गर्दा?
त्यो त यता सोधेको, सोद्धाखेरि त अब म बजार गएर आउँछु भने अरे, अरू त खै केही पनि त्यो त थाहा भएन। म यता सोद्धाखेरि चाहिँ त्यही भनेको थियो।
कुन समयमा हिँडेको रहेछ? बिहान बेलुका?
दिउँसो 12 बजीतिर निस्क्यो अरे।
तपाईँको श्रीमतीको फोनहरू तपाईँ विदेशबाट आएर चेकहरू गर्नुभयो कि गर्नु भएन?
चेक गर्ने मैले।
योभन्दा अगाडि सुन्नुभएको थिएन तपाईँ विदेश हुँदाखेरि कसैसँग बोलेको, चाहिँ गाउँठाउँतिर कसैसँग हिँडेको त्यस्तो थियो कि थिएन?
त्यस्तो रेकर्डहरू त केही सुनेको छैन।
माइतीमा फोन गर्नुभयो कि भएन माइतीमा?
अँ, गरेको।
के भन्नुहुन्छ माइती?
माइती यहीँ ठाउँमै हो।
के भन्नुहुन्छ? ए, नजिकै हो माइती?
हजुर।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
कसरी हुन्छ, के गरे हुन्छ, अब निकाल्नु पर्यो भिनाजु भन्थ्यो सालुहरूले।
के हो नाम श्रीमतीको?
श्रीमतीको मन्जु बल।
कतिजना बालबच्चा?
एउटा छोरा एउटा छोरी।
कति वर्षको तपाईँको श्रीमती?
श्रीमती 33 वर्ष।
33 वर्ष भनेपछि त्यस्तो टिकटक बनाउने, यताउता सामाजिक सञ्जालमा नाच्ने ओर्ने, टिकटक बनाउने कति गर्थे?
टिकटक त चलाउँथे। चलाउँथे, म पनि चलाउँथेँ।
तपाईँ विदेशबाट आएर 10 दिनपछि भन्नुभयो होइन?
10 दिन होइन, एक हप्ता भनौँ। 4 गते म आयो अनि 10 गते चाहिँ निस्केको।
भनेपछि एक हप्ता भनौँ।
एक हप्ता, त्यही 7-8 दिन।
त्यतिन्जेलसम्म कसैसँग तपाईँको श्रीमती फोनमा कुरा गरेको, लुकी लुकी कुरा गरेको कहीँ भेट्नुभयो भएन?
घरमा आएपछि मैले फोनै भेटेन, मोबाइल खोइ भनेको, मोबाइल अब खोइ कता पुग्यो, हरायो क्या हो, मैले यता राखेको थियो भन्थ्यो। अनि
अरे अहिले पो खुलाउनु भयो त नि। तपाईँ घर आइपुग्दा 4 दिन 5 दिन तपाईँ घरमा बसिसक्नुभयो, उसको मोबाइलै भेट्नु भएन श्रीमतीको।
र मैले फोन गरेको स्विच अफ रे। अनि मोबाइल खोइ भनेको थाहा छैन, अब कहाँ यतै राखेको थियो, त्यो राखेको ठाउँमै छैन, खोज बरु खोज भनिरहेको छ मलाई। नचाहिने कुरा नगरेर मोबाइल कहाँ राखेको छ निकाल भनेको। अनि त्यहाँ मैले लुगाएकै छैन भनेर रिसाइरहेको थिएँ कि।
अनि आफ्नो मोबाइल कहाँ राखिन्छ, के गरिन्छ होइन, अनि थाहा हुँदैन। अनि तपाईँलाई के लाग्छ, तपाईँलाई यो उहाँको यो कुरादेखि तपाईँलाई के लाग्छ, शङ्का लाग्छ या लाग्दैन?
मलाई त अब यस्तो गर्छ भनेर त एक मनमा पनि थिएन, तर मोबाइल हराएको भनेर चाहिँ विश्वास चाहिँ लागिरहेको थिएन। यसले किन लुगायो भनेर चाहिँ मलाई त्यस्तै छ भनेदेखि ठिक छ, मोबाइल निकाल, अब त्यो आइडी साइडी बन्द गरिदियो, अर्को चलाऊ पनि भनेको।
तपाईँहरूको आएर, तपाईँ विदेशबाट आएर श्रीमतीसँग झगडा पऱ्यो कि परेन?
झगडा त खासै छैन, त्यही मोबाइलकै बारेमा हो, मोबाइल कहाँ छ निकाल भनेको।
ए, त्यही बारेमा मात्रै, त्यही बारेमा डिस्कस भइरहेको थियो।
अनि त्यतिकैमा हो। डिस्कस त खासै त भएन, खालि न्यु नखोजिरह मलाई भन्थ्यो कि, न्यु खोजेको होइन, मोबाइल कहाँ छ भनेर मात्र भनेको, कसले लान्छ दिन, अब घर छोडेर कहीँ गएको छैन हामी, घरमै होला, कता राखेको छ निकाल भनेको। अब मैले त्यहीँ राखेको थियो, अब टेबलमा राखेको खोइ छैन भन्छ। अनि
बाबा, ल यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ दाल में कुछ काला है भन्ने खालको शङ्का लाग्यो। अनि तपाईँले विदेशमा हुँदाखेरि तपाईँको श्रीमतीलाई फोन गर्दाखेरि चाहिँ फोन जहिले उठ्थ्यो समयमा?
फोन त कहिले उठ्छ कहिले उठ्दैन।
अनि अब आफ्नै
तर ऊ फोन त उठाइरहेको हुन्थ्यो, तर कुनै बेलामा भन्थ्यो मोबाइल साइलेन्टमा थियो, थाहा पाएन, म सुतिरहेको थियो भन्थ्यो।
त्यो फोन तपाईँको कति पढेको तपाईँको श्रीमती?
होइन, त्यही खै एक दुई क्लास पढ्यो भन्थ्यो।
ओहो, त्यसो भने पढेको, सर यहाँ सुन्नु न, पढेको मान्छे भएको भए उसले सबै त्यो डिलिट गरिदिन्थ्यो, सबै त्यो हटाइदिन्थ्यो होइन? त्यो प्रमाणहरू फोनमै भएको कारणले गर्दाखेरि फोन चाहिँ लुकाएको हो कि भन्ने
फोन मात्र गायब भएन, मान्छे पनि गायब भयो।
होइन? अझ
फोन लुगाएको त रहेछ नि त। अनि अब लिएर जाने बेलामा त चलिरहेको छ फेरि त्यही मोबाइल जाने गएपछि त।
पहिला पहिला फोन गायब भयो, पछि मान्छे नै गायब भइदियो है।
मान्छे गायब भएपछि त अनि मोबाइल पनि लिएर गएछ नि त।
अरे फेरि मोबाइल पनि लिएर गयो फेरि अहिले?
त्यो मोबाइल लिएरै गएको छ।
फोन लाग्छ कि लाग्दैन?
अनि त्यो आइडी चलाइरहेको छ। अनि त्यो आइडी चलाएको छैन त्यसले। अब त्यो आइडीमा चाहिँ अनलाइन आइरहन्थ्यो कि, तर मसँग कन्ट्याक्ट हुन्थेन, मैले फोन गर्दा काटिरहेको थियो।
ओ, अहिले भर्खर हाल फेरि अर्कै आइडी चलाउँछ कि त्यही पुरानो आइडी चलाउँछ भन्नुभयो?
अहिले त अर्कै आइडी चलाउँदो रहेछ उता आफ्नो माइतीसँग बोल्दो रहेछ।
अनलाइनमा आउँछन्?
अब
के भन्दै रहेछ माइतीलाई?
उसलाई के भन्नु, अब म गइसक्यो, अब नखोज्नु भन्नु भन्छ।
ओ, स्पष्ट थाहा भइसकेको रहेछ नि त तपाईँलाई त। भनेपछि अहिले खुल्दै जाँदैछ कुरा, मतलब कसैलाई रोजिसकेँ भनेको।
हजुर।
ओ, अहिले उहाँको नम्बर छ कि छैन तपाईँको? फोन लाग्छ लाग्दैन उहाँको नम्बरमा?
लाग्दैन फोन त।
फोन लाग्दैन।
अब उसको भनाइअनुसारले अब म इन्डिया पुगिसक्यो भन्छ कि।
र इन्डिया पुगोस् कि विश्वको जुनसुकै कुनामा पुगोस् न, तर चाहिँ सहमतिमा आउनु पर्यो। यहाँ आएर चाहिँ म गएकै हो, उहाँको स्वतन्त्र जिन्दगी हो, तपाईँसँग जीवन बिताउन चाहिँ उसलाई मन लागेको छैन भने, खुसी तपाईँसँग छैन भने आएर कुरा गर्ने हो नि। त्यहाँका स्थानीय समाज छ, त्यहाँका स्थानीय सरकार छ, सबैसँग मिलेर चाहिँ त्यहाँ कुरा गर्ने हो नि। त्यसरी लुकेर त समस्याको समाधान हुँदैन। हामी त 40-45 वर्ष हराएको मान्छे त भेटिरहेका छौँ। हाम्रो च्यानलमा हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जुनै ठाउँ गए पनि त्यो ठाउँमा त आखिरी मान्छे बस्ने ठाउँमै चाहिँ उहाँहरूको बसेको होला। हामीले त फोटो हालिसकेपछि त त्यहाँका मान्छेहरूले यो ठाउँमा लुकेर बसेको छ है, तपाईँहरूले खोज्नुभएको मान्छे भनिसकेपछि हामी इन्डियामा भए पनि यहाँ नेपालका प्रहरी इन्डियाका प्रहरीसँग समन्वय गरेर इन्डियासम्म गएर कति लिएर आएका छौँ अहिले मान्छे, होइन? त्यसरी लुकेर समस्याको समाधान हुँदैन। तपाईँको श्रीमतीको नाम के भन्नु फेरि?
मन्जु बल।
मन्जु बल बहिनी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, अहिले तपाईँको लुकाएको मोबाइल हरायो भन्नुभएको मोबाइल, कहाँ पर्यो भन्नुभएको मोबाइल आखिर लुकाउनु भएको रहेछ, त्यो मोबाइलै बोकेर हिँड्नु भएको रहेछ। तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्कमा आउनुहोला। तपाईँलाई कुट्ने, हिर्काउने, हप्काउने त्यस्तो हुँदैन। तपाईँ आएर समाजमा बसेर कानुनी अनुसारको तपाईँले मन, तपाईँको श्रीमानलाई चाहिँ बस्नु मन छैन भने तपाईँ कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुहोस् है, अदालतमा जानुहोस्, डिभोर्स गर्नुहोस्, नयाँ माया लिएर जानुभएको छ भने नयाँ मायासँग जिन्दगी बिताउनुहोस्। तर यसरी चाहिँ लुकेर छुपेर समस्याको समाधान हुँदैन। भोलि फेरि तपाईँलाई हामी रङ्गे हात समात्नुको पीडा, रङ्गे हात भेट्दाखेरिको चाहिँ एकदमै समस्या हुन्छ। हामी इन्डियामा पनि आउँछौँ क्यामेरा बोकेर है, यो तपाईँलाई जानकारी गराएँ। र चाँडैभन्दा चाँडै तपाईँ सम्पर्कमा आउनुभयो भने त्यतिसम्म हामी जाँदैनौँ। त्यस कारणले चाँडै भिडियो हेर्नु बित्तिकै हामीलाई सम्पर्क गर्नुहोला। र त्यो केटासँगै गएकै हो भनेर चाहिँ उहाँले माइतीलाई भनेछन्।
हजुर।
केटा चाहिँ कहाँको रहेछ?
इन्डियाकै।
अरे नेपाली हो कि इन्डियन हो?
इन्डियाकै रे, नेपाली होइन, इन्डियाको रे, उता कलकत्तातिर रे।
बाबा, इन्डियन मान्छे? अरे यहाँ झन् डरलाग्दो संसार खुलियो हेर्नुहोस्। इन्डियन मान्छे के रहेछ नाम त्यसको?
नाम त मलाई थाहा भएको छैन, अब टिकटकतिरको नाम चाहिँ अब के अरे, टिकटकमा चाहिँ मन्डु शेख छ कि।
के छ अरे?
मन्डु शेख।
मन्डु शेख।
हजुर।
शेख भनेको त अरबी भाषामा मालिक होइन कि के कसो भयो? हँ?
खै त थाहा भएन, अब शेख भनेर
अरबी भाषामा
भनेको अलिक धनी।
मन्डु शेख।
धनी मान्छे हो, धनी मान्छेलाई रोजेर गएको हो कि हो?
के थाहा अब त्यो त।
बङ्गाली।
अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, तपाईँको मलाई तपाईँसँग कुरा चाहिँ तपाईँले कुरा खोल्दै जाँदा झन् साह्रो चाहिँ रहस्यमय र डरलाग्दो कुरा चाहिँ खोलिँदै जाँदैछ।
उनीहरूकै जान्छ।
तपाईँको श्रीमती एउटा शिक्षा पनि पढ्नु नै पाएन रहेछ, अलिक अब जान्ने बुझ्ने पनि छैन होला सायद तपाईँको बोलीअनुसार, तपाईँले भनेअनुसार। यो इन्डिया जानुको कारण, इन्डियाले लानुको कारण खास बेच्नुको लागि, बेचबिखन गर्नुको लागि त लगेको होइन?
के थाहा अब त्यो थाहा छैन, अब बेचबिखन गरे कि अब माया जालमा फसायो कि अब धनमा लोभ देखाएर लग्यो कि केही थाहा भएन। जहाँ भए पनि जे भए पनि छोराछोरीको लागि आऊ, आफ्नो बाउमाइती सम्झेर आऊ, अर्काको ठाउँमा के हुन्छ के हुँदैन भन्ने मात्रै। मसँग बसोस् नबसोस् त्यो कुनै ठुलो कुरो छैन। छोराछोरीको लागि आएर यतै नेपाल बस्छ, अर्काको ठाउँमा किन बस्नु? त्यसले दुई दिन माया लगाएर के त्यसलाई के हुन्छ? भरे कहाँ के गरिदिन्छ तिनीहरूले, बेचबिखन गरिदियो भने सिधै जिन्दगी, छोरा न छोरी।
होइन, उसले अब त्यस्तै रोजेको खोजेको हो नै भने पनि एउटा नेपालीसँग एउटा बुझेर त्यो मान्छे कस्तो छ, कस्तो खालको मान्छे हो, राम्रो स्वभावको छ कि या कस्तो स्वभावको मान्छे हो खोजेर नै जाँदा हुन्थ्यो नि त। त्यो इन्डियनसँगै जानुको कारण चाहिँ मलाई चाहिँ अलिकति यसमा गडबडै लाग्यो। भोलि हाम्रो नेपाली चेलीहरू युगौँ युगदेखि पहिलादेखि नै, अहिले मात्र होइन, धेरै वर्ष अगाडिदेखि नै चाहिँ इन्डिया लाने, बेचबिखन गर्ने खालका घटनाहरू घटिरहेको हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई बा त्यो इन्डियनले लगेर बेच्यो कि भन्ने चाहिँ एउटा शङ्का पनि लाग्यो हामीलाई।
त्यही भएर मैले पनि बल गरेँ हो। अब यतै भएको भए त अब किन उ गरिरहन्थ्यो, अब त्यहाँ भएपछि अब जे भयो भने छोराछोरीको मायाले यति मैले चाहिँ बल गरेँ हो।
खोजी गरी पाऊँ भनेर।
तपाईँलाई पनि शङ्का लागिरहेछ बा, बेचबिखन गर्यो कि इन्डियनले लगेर भन्ने शङ्का नै लागिरहेछ?
त्यही त, अब 2-4 दिन अब कति महिना राख्ला, अब राम्रो गरेर अनि बिस्तार बिस्तार अनि पुर्याइहाल्छ नि। अब अर्को ठाउँ, अब त्यो ठाउँै त्यस्तै छ।
ठाउँ कस्तो छ भन्नुहोस् ल।
होइन, त्यहाँ त मान्छे लगेपछि बेचबिखन धेरै भइरहेको नि त नेपाली चेलीहरू त।
हो।
अब त्यही अब छोराछोरीको मायाले त्यही भएर त्यस्तो होला भरे भनेर चाहिँ मैले अब खोजी गरी पाऊँ भनेर चाहिँ मैले कल गरेँ। अरू त धेरै कुरो।
ओहो, के पऱ्यो त्यो इन्डियनको नाम? तपाईँको श्रीमती लानेको नाम के पो भन्नुभयो?
अब त्यो टिकटकमा देखेको त अब मन्डु शेख छ, अब त्यसको रियल नाम थाहा छैन मलाई।
त्यही मान्छेले लग्यो भन्ने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
अब थाहा त अब यस्तो, अब त्यो यही मान्छे हो भनेर सोध, त्यही मान्छे हो भनेर भनिरहेको थियो आफ्नो माइतीले।
माइतीले चाहिँ कसरी थाहा पाएछ नि यत्रो कुरा? कहिले थाहा पाएको रहेछ? पहिल्यैदेखि थाहा पाएको रहेछ तपाईँ विदेशमा हुँदैखेरि?
होइन, यता आएर गइसकेपछि अनि यो मान्छे हो भनेर फोटो देखाएको हो भन्छ।
नेपालमा घर पनि रहेछ त्यो मन्डु शेखको?
छैन।
अनि कहाँ भेटघाट भएछ त यिनीहरूको?
अब के थाहा, अब भन्न त अब इन्डियामा छ भन्छ, के अरे इन्डियामा छ भन्छ, नेपालमा छ कि इन्डियामा छ कि त्यो त थाहा भएन, तर मान्छे इन्डियन हो, ऊ पनि विदेशबाटै आएर रहेछ कि।
त्यो मन्डु शेख पनि कस्तो छ मान्छे, कालो छ कि?
होइन, पहिला मसँग ठिक्कको। अब पहिला त मसँग नि फ्रेन्ड थियो नि त्यहाँदेखि, अनि पछि ब्लक गरेर आयो कि मलाई टिकटकमा।
कसले?
त्यसले, त्यो मन्डुले।
बाबा, कुरा पनि भएको थियो तपाईँसँग मन्डु शेखसँग?
त्यो कहिले कहिले त्यो लाइभ खोल्ने बेलामा बोल्थ्यो कि यसो साथीभाइ भनेर बोलिरहेको थियो मसँग।
ओ, लास्टमा त तपाईँको श्रीमती चाहिँ उडाउने विचारतिर रहेछ त्यो मान्छेको, होइन?
त्यही त होला नि, अब के छ, अब मैले त्यो थाहा पाएन। अब म अब गएपछि म 33 महिनामा आएको।
आमामामा, 33 महिना पछि आउँदाखेरि अब श्रीमतीसँग हाँसी खुसी मिठो मसिनो खाएर फेरि कमाउन जाउँला भनेर सोचमा हुनुहुन्थ्यो, लास्टमा श्रीमतीले छोडेर हिँड्यो है।
घर पनि आइपुग्छ कि आइपुग्दैन भन्ने सोचमा चाहिँ नि बल्ल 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 रोएर आएको। अब सप्लाई कम्पनी थियो, यति यति बल्ल बल्ल गरेर आएको। आउने बेलामा नि एक महिना जति बसेर आएको, धाउँदा धाउँदा
के भन्नुभयो, के भन्नुभयो?
आएको। स्वास्नी आउने बेलामा नि एक महिना जति बसेर आएको नि, सप्लाई कम्पनी थियो। अब बल्ल बल्ल रोएर बल्ल बल्ल कराएर।
कमाइ राम्रो नहुने मन्डु शेख लेखिराख्नु त।
हजुर,
कम्पनी राम्रो थिएन तपाईँको?
कम्पनी राम्रो थिएन, सप्लाई थियो। अनि आउने बेलामा नि अब छुट्टीमा आउँछ भने पहिला पनि पठाएन। अनि अब अहिले पनि अनि बल्ल बल्ल क्यान्सल पनि बल्ल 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 दिएको। अनि दिएर पनि कहाँ, अनि अब हिसाब किताब पाएन, त्यति बिजोग गरेर आएको।
बिचरा यार, त्यस्तो बिजोग भएर आउनुभयो, अन्तिममा श्रीमतीले पनि साथ दिएन तपाईँलाई।